सो गाइस, अकोमोडेसनको लागि अब नेपालबाट युके आउँदै हुनुहुन्छ भने एकदमै चिन्ता हुन्छ, कहाँ खोज्ने, कसरी खोज्ने, धेरै स्क्यामहरू पनि भइरहेछ होइन। अब पैसा दियो, डिपोजिट दियो, रुम छैन, यहाँ एयरपोर्टसम्म ल्यान्ड हुँदा पनि रुम छैन, अनि धेरै तनाव हुन्छ। सो भरपर्दो सबै राम्रो, हजुरहरूले पनि बुझ्नुहोस्, एकदमै राम्रो छ यो एम्बर स्टुडेन्ट्सबाट रुम बुक गर्नुहोस्, एकदमै राम्रो छ। They find you a quality room, best price room होइन, अफोर्डेबल रुमहरू लोकेसन अनुसार। So no scam, no headache होइन। रुमको लागि अब नो फिकर, सिर्फ एम्बर स्टुडेन्टको हाम्रो बायोमा भएको लिङ्कमा क्लिक गर्ने अनि you can book the room अनि ढुक्क है त। अब एयरपोर्टबाट आएपछि बिचली हुनु पर्दैन, because no one can scam you. So the link will be on bio, click that and book the room for you on your locations, on your preferred locations. अनि नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई हाम्रो यो नयाँ भिडियोमा। र आजको यो भिडियोमा हामी फेरि पनि एकजना नेपाली ब्याचलर्स स्टुडेन्टसँग कुरा गर्दैछौँ। अब उहाँसँग फेरि अब युकेको एक्सपिरियन्स, उहाँको युकेको लाइफ र उहाँले अब बेलायत लन्डनमा कस्तो छ त होइन, युकेको लाइफ अब धेरै सुनिन्छ नि त, दुःख सुखका कुराहरू सुनिन्छ। सो अब आज उहाँबाट सुन्नेछौँ उहाँको पर्सपेक्टिभबाट युके कस्तो छ होइन। सो यो भिडियो अन्तिमसम्म हेरिदिनुहोस् होला। हजुरहरू यदि युके आउन चाहनुहुन्छ भने निकै नै हेल्पफुल छ र यदि युकेमै पनि हुनुहुन्छ भने पनि हजुरलाई कति कुराहरू थाहा हुन्नन्, भर्खरै आउनु भएको छ भने। सो यो भिडियो हेरेपछि हजुरलाई धेरै कुराहरू थाहा हुनेछ। It will be very informative, एकदमै रमाइलो गफ गाफ हुनेछ। So watch this video until the end. अब म ढिला नगरी I wanna welcome him. स्वागत छ आजको यो भिडियो।
मेरो नाम चाहिँ विवेक रिमाल। म चाहिँ अहिले ब्याचलर सेकेन्ड इयर कम्प्लिट गरेर भ्याकेसनमा बसेको छु।
हजुर।
अब मेरो अक्टोबरबाट चाहिँ थर्ड इयर लाग्छ, त्यही हो।
सो फर्स्ट इयर सकियो?
सेकेन्ड इयर सकेर हजुर, पास भइयो।
ए, सेकेन्ड इयर सक्यो होइन? सो युके आएको लगभग 2 वर्ष भइसक्यो।
2 वर्ष या अलमोस्ट 2 इयर्स।
सो अनि 2 इयर्समा कुन कोर्स भन्नुभयो थियो हजुरले?
मैले फोटोग्राफी कोर्स पढिरहेको छु।
ओके, कुन युनिभर्सिटी?
इस्ट लन्डन युनिभर्सिटीमा पढिरहेको छु।
हजुर।
अनि म चाहिँ त्यहाँको यस ब्याचलरमा चाहिँ फर्स्ट नेपाली फोटोग्राफी पढ्ने।
ओहो, ओके। सो फोटोग्राफीमा इन्ट्रेस्ट छ एकदमै होइन?
इस्ट लन्डनमा चाहिँ इन्ट्रेस्ट छ भनौँ। हजुर,
सो अब कति वर्ष कोर्स हुन्छ यसमा चाहिँ?
3 इयर्स नै हो, नर्मल ब्याचलर नै हो, लेभल 6सम्म।
ओ हजुर,
अनि त्यही हो, 2 इयर्स सक्यो, अब एक वर्ष बाँकी छ, फाइनल इयर।
अब 1 इयर।
ठिक छ।
सो अनि अब यो 2 इयर्ससम्मको यो पढाइ कस्तो हुँदैछ?
पढाइ त राम्रो छ। असाइनमेन्ट अब अरू अरू बिजनेस पढ्ने यताउति पढ्नेले किन्छन् होइन, हाम्रो त किन्न नि मिल्दैन, सब रिसर्च गर्ने आफैले हुन्छ, फोटो खिच्ने हाल्ने, आर्टिस्ट रिसर्च।
हजुर। ए ओके।
अब ठिक छ, पास भइराख्यो मजाले, राम्रै ग्रेड आएर ठिक छ।
सो युके आउने सोच यो फोटोग्राफी कोर्सको लागि, I mean आफूले रिसर्च गरेर युके आइयो कि अब अरू ठाउँ पनि अप्लाई गरेर होइन, अब अरू ठाउँमा लागेन भनेर युके आइयो त?
होइन, म चाहिँ पहिल्यैदेखिबाट लन्डनै आउने भनेर रिसर्च गरेको हो।
हजुर।
अनि फोटोग्राफीमा इन्ट्रेस्ट भएको, यसो युनिभर्सिटीहरू रिसर्च गरेँ। आइसिसी अब फोटोग्राफी नै पढौँ न त, फोटोग्राफीको डिग्री त खासै मान्छेले लिँदैन नि त।
हजुर हजुर
अनि लिइसकेपछि अब पैसा खर्च गरिसकेपछि आफ्नो प्यासन पनि फलो गरौँ भनेर अनि यसो रिसर्च गरेर अनि इस्ट लन्डनमा धेरै युनिभर्सिटीमा खोजेँ, खासै फोटोग्राफी प्रोग्राम चाहिँ पढाउने रहेनछ।
हजुर
अनि त्यसपछि युसिएमा पढाउँथेँ, त्यो त टाढा हुने भयो। अनि यसो हेरेँ इस्ट लन्डनमा पढाउने रहेछ, अनि इस्ट लन्डनमा अप्लाई गरेँ।
हजुर
अनि त्यही हो, पहिला कन्सल्टेन्सीमै काम गर्थेँ मैले।
हजुर।
अनि त्यसपछि त्यही बेलाबाट आफैले युनिभर्सिटीहरू सबै कुराहरू हेरेर अनि आफैले सेल्फ अप्लाई गरेँ। अनि
सो वर्षको फिस कति छ आफ्नो यो कोर्समा चाहिँ कति हुन्छ?
यसमा चाहिँ सेम नै हो, सेम नै हो फी चाहिँ, तर फर्स्ट इयरमा चाहिँ 3000 स्कलरसिप भएको थियो, सेकेन्ड इयरबाट चाहिँ 13,000 समथिङ, अब त्यही नै हो।
हजुर हजुर। सो अनि काम चाहिँ अहिले त्यही बेसमा गरिन्छ कि अरू काम गरिन्छ? I mean त्यही कोर्सको उसमा गरिन्छ कि?
अब मैले काम चाहिँ धेरै थरी गरिरहेको छु अहिले भन्नुपर्दा होइन।
हजुर
पार्ट टाइम जब त भइहाल्यो, 20 आवर्स यताउता, अनि अलिअलि यताउता बाहिरतिर पनि गरिरहेको छु।
हजुर।
अनि प्लस मैले यसो नेपाली इभेन्टहरू कहिलेकाहीँ यसो नेपाली इभेन्टहरू छ भने यसो फोटो खिच्ने प्लस।
ओके।
अनि म चाहिँ एज अ मार्केटिङ डिरेक्टर कन्सल्टेन्सीमा पनि आबद्ध छु। अनि यहाँबाट बसेर नेपालको कन्सल्टेन्सीलाई के अरे उ गरिरहेको छु, काम गरिरहेको छु। नेप्लिज स्टुडेन्टहरूलाई यहाँनिरको लाइफ स्टाइलदेखि लिएर सबै कुराहरूमा हेल्प गरिरहेको छु।
ओके। सो कन्सल्टेन्सी चाहिँ अब मेनली युके ल्याउने हो कि I mean अरू ठाउँमा पनि अप्लाई गर्नुहुन्छ हजुरहरूले?
मैले चाहिँ युकेको मात्रै गरिरहेको छु। अब अरू ठाउँमा चाहिँ हाम्रो के अरे म युकेमा भएको हुनाले मैले चाहिँ युके नै गरिरहेको छु, किनकि यहाँको लाइफ स्टाइल, यहाँको युनिभर्सिटी फिस, कुन युनिभर्सिटी पढ्दा सस्तो हुन्छ होइन, कहाँको युनिभर्सिटीको लोकेसन कस्तो छ, सबै कुराहरू थाहा छ नि त आफूलाई यहाँ भएको हुनाले।
हजुर।
कुनमा आउँदाखेरि चाहिँ अब हाम्रो नेपाली स्टुडेन्टलाई सजिलो हुन्छ हेरेर, अनि त्यही अनुसारले युकेको मात्रै गरिरहेको छु अहिले चाहिँ मैले।
सो अब यो 2 इयर्सको इन्टरभलमा होइन, अब कति हुन्छ नि अप्स डाउन्सहरू हुन्छ, धेरै हुन्छ नि त होइन।
हजुर। हजुर।
सो अब आउने बित्तिकै काम पाइयो कि अब अहिलेको सिनारियो र 2 इयर्स अगाडिको सिनारियोमा के फरक पाइयो आफूले?
अब सिनारीमा धेरै फरक छ होइन, कामहरूमा पनि धेरै नै फरक छ।
हजुर।
पहिला त अब अलिकति जे होस् अलि अलि सजिलो हुन्थ्यो काम पाउन, अहिले चाहिँ अलिकति गाह्रै छ। ठिकै छ जे होस्, यताउता घुम्न चाहिँ पऱ्यो होइन। घुम्न अहिले चाहिँ अलि धेरै घुम्न पर्छ, पहिला चाहिँ अलिक थोरै घुमे नि पाउँथ्यो। डोर टु डोर चाहिँ डोर टु डोरै हो, मान्छे रिफरेन्स भन्छन् होइन, घर बसेर पाइन्न।
हजुर,
रिफरेन्स भने कि त अब आफ्नै साथी रुममेटकोमै खाली हुनु पऱ्यो कि त अर्कोमा खाली हुनु पऱ्यो। त्यसरी खाली छ भने लगेर लगाइदिनु मिल्यो, होइन भने डोर टु डोर गऱ्यो भने काम त पाइन्छ। तर पहिलाको हेरी अहिले चाहिँ अलिकति मान्छे पनि धेरै नै हो।
टफ हो।
अब कामको त फिक्स नै हुन्न।
हजुर,
अब जाँदा जाँदै अब दुई तिन घर उतापट्टि पुग्दाखेरि रेस्टुरेन्टमा मान्छे चाहिरहेको छ भने आफू पनि ठ्याक्कै त्यही बेलामा पुग्यो भने राख्न पनि सक्छ। अब एक महिना खोज्दाखेरि नपाउनु पनि सक्छ। कामको त भर नै हुन्न।
सो डिपेन्ड्स होइन। सो अब 2 वर्ष अगाडि चाहिँ केही सजिलो थियो भन्ने कुरा मात्र हो, तर अप्रोच त सेम थियो।
डिपेन्ड्स। केही अलिकति अब एजेन्सीहरूले पनि पहिला पहिला चाहिँ अलिकति राम्रै पोजिटिभ रेस्पोन्स नै गर्थ्यो होइन।
हजुर।
आजभोलि चाहिँ मैले यसो बुझ्छु कि मेरो आफ्नै स्टुडेन्टहरूलाई पनि हेल्प गरिरहेको हुन्छु कामहरूको लागि मैले। अनि यसो एजेन्सीहरूमा पनि बुझिरहेको हुन्छु, भन्छन् काम त अब अहिले पनि हाम्रोमा चाहिएको छैन, मान्छे छन् भनेर भन्छन्। एक महिना 2 महिनापछि चाहिँ हुन्छ, हुनेवाला छ भन्छन् होइन। पहिला चाहिँ ल पठाइदिनु न भन्ने टाइपको हुन्थ्यो कि। म पनि एजेन्सीमै गएको थिएँ एक फेर भिजिट गर्न।
हजुर,
मलाई चाहिँ गएको अर्को हप्तामै मलाई चाहिँ सिधै काममै पठाइदिएको थियो कि एजेन्सीले। अनि एक हप्ता चाहिँ एजेन्सीबाट गएको थिएँ, नर्मली यतै पाएँ अर्कै ठाउँमा, अनि एजेन्सीबाट गएन।
ओके।
पहिला चाहिँ जे होस् अलिकति सजिलै हुन्थ्यो, अहिले नि यसो एजेन्सीतिर बुझिरहेको हुन्छु। मैले चाहिँ एजेन्सीसँग चाहिँ कोल्याब गर्न पनि खोजिरहेको हुन्छु होइन।
हजुर,
किन भन्दा अब नेपालबाट आउने स्टुडेन्टहरूलाई चाहिँ यहाँनिर एजेन्सीसँग कोल्याब गर्न सक्यो भने अब यसो पार्ट टाइम 20 आवर्स भने त्यहाँ लगेर अल्झाउनु मिल्यो नि त।
के यार इजी होस् भन्ने कुरा। हजुर,
त्यो भएर कोल्याब गर्न खोजिरहेको हुन्छु। उनीहरूले चाहिँ अब त्यो अनुसारले अलिक गाह्रै टाइपको उ गरिरहेको हुन्छन्। ठिक छ, अलि गाह्रै छ पहिलाको भन्दा।
सो 2 इयर्स आइयो। सो 2 इयर्ससम्म त आफ्नो फिस आफूले पे गर्न सक्यो कि
मैले आफैले पे गरेको हो।
है? सो I mean first इयरको त अब नेपालबाटै पे गरेर आइयो, सेकेन्ड इयरको त यहीँ आएर कमाएर पे गरियो होइन त।
हजुर। हजुर, यहीँ आएर कमाएर पे गरेँ।
सो काम पाइयो भने पे गर्न सकिन्छ भन्ने हो।
मजाले सकिन्छ, मैले गरेँ। अब लास्ट टाइम 3000को क्यामेरा पनि किनेँ, 3000 पाउन्डको।
ओहो, ओके।
अनि घरमा अलिअलि हेल्प गर्ने गर्ने गरेँ होइन। अब मैले यो के अरे केही उ भएर भनेको होइन, टु बी अनेस्ट होइन, मेरो रियालिटी नै यही हो।
सो
तर युके चाहिँ गुड फर मी।
है, सो युके अब डिपेन्ड्स होइन। अब कसैले काम पाउनु अब त्यो त अस्ट्रेलियामा पनि त्यही हो, अमेरिकामा पनि त्यही हो, जहाँ गए पनि दुःख गर्नै पर्छ।
जुन जुन ठाउँमा गए पनि त्यही हो।
अब आफूले बुझ्नुपर्छ, आफूले खोज्ने हो काम होइन। सो अब it depends on luck as well sometimes होइन त।
त्यही त, अस्ति नै एउटा दाइ भेटेको थियो, अनि भन्दै थियो क्या, भाइ तिम्रो त अस्ट्रेलिया भन्दा पनि राम्रो रहेछ भनेर।
हजुर, है,
अनि मैले भने अस्ट्रेलियामा चाहिँ किन कम्पेयर गर्नुभयो दाइ तपाईँले भनेर भने क्या। त्यहाँ चाहिँ अब जाने बित्तिकै काम लगाइदिने होइन, त्यहाँ चाहिँ यत्तिकै पैसा दिने त होइन नि, त्यहाँ पनि स्ट्रगल त गर्नु परिहाल्यो।
हो नि, त्यहाँ पनि गर्नै पर्छ, हो नि।
अनि अस्ट्रेलिया भन्दा पनि राम्रो छ त भाइ तिम्रो त यहाँ त भन्दै थियो। अनि मैले त्यही भनेँ क्या, के को आधारमा चाहिँ राम्रो भन्नुभयो दाइ तपाईँले भने क्या मैले। अब एजुकेसनको आधारमा भन्नुभयो कि पैसा कमाइको आधारमा भन्नुभयो, के को आधारमा चाहिँ कम्पेयर गर्नुभयो त भनेर भने। अनि केही भनेन। अनि त्यही त,
सो त्यही त, अब यहाँ हुनेको पनि युकेमा एकदमै राम्रो भइरहेछ, अब नहुनेको त कहीँ पनि हुन्न होइन।
राम्रो छ।
अब त्यो त डिपेन्ड्स, अब सबैको त सेम हुन्छ भन्ने हुन्न नि त होइन।
त्यही त।
फरक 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 मान्छेको फरक कहानी, फरक मान्छेको फरक कथा हुन्छ, फरक स्ट्रगल हुन्छ, सक्सेस पनि फरक हुन्छ। सो अनि अब as a consultancy managing director होइन त आफू।
हजुर।
सो अब त्यो कन्सल्टेन्सीले त अहिले के छ भन्दाखेरि मिठाई दिएर, दही मिठाई दिएर स्टुडेन्ट ल्याउने हुन्छ नि, जुन युकेको रियल कथा सेयर नगरेर, I mean हुन्छ नि, अन्ली मिठा कुरा मात्र गर्ने।
हजुर।
अब यही युके गइसकेपछि काम पाइन्छ, युके गइसकेपछि पैसा कमाइन्छ, 1 pound is equal to 185को सपना देखाएर मात्र स्टुडेन्ट ल्याउँछ भन्ने धेरै आरोप लागिरहेछ। सो आफू एज अ स्टुडेन्ट आएर आफूले त्यही बिजनेसको लागि मात्र हुन्छ नि त्यो फोकस गरिन्छ कि आफूले चाहिँ होइन, आफूले यहाँ देखेको कुरा पनि सेयर गरिन्छ?
यस्तो मैले नेपालमा हुँदाखेरि पहिला गरेँ, धेरै समय काम गरेँ होइन, कन्सल्टेन्सीमै गरेँ। एकदम युकेको टप वान कन्सल्टेन्सीमै काम गरेको, डाइरेक्ट युनिभर्सिटीसँग कोल्याब गरेर गरेको। अनि यहाँ आउने बेलामा चाहिँ मैले केही समय चाहिँ मैले होल्डै गरेँ होइन। उनीहरूले चाहिँ गर भनेर भन्दै थियो, मैले होल्ड नै गरिदिएँ। आफ्नै यताउता काम प्लस फोटोग्राफीमा पनि फोकस गरेँ होइन, पढ्ने पढाइ प्लस काममा पनि फोकस गरेँ। अनि पछि पछि अब मान्छेहरूको हुन्छ नि, यहाँ आएर चाहिँ अब कोहीको के अरे इप्सममा युनिभर्सिटी छ, लन्डन पठाइरहेको छ कन्सल्टेन्सीले, जाऊ लन्डन बसेर नि भ्याउँछ ट्राभल गर्न भनिरहेको छ होइन। तर स्टुडेन्टले यहाँ बसेर इप्सम जान भ्याउँदैन क्या। नभ्याउने कुरा हामीलाई थाहा छ नि त, यहाँ हुनेलाई त अब म्यापमा हेर्दा त यसो सारेर हेरिन्छ, नजिक जस्तो देखिन्छ होइन।
हो नि,
अनि अँ अँ त्यही भन्ने रहेछ।
म्यापमा त उहाँ त यस्तै गरिन्छ नि, यहाँ हेर यहीँ छ, यहाँको यहीँ छ भनिन्छ उहाँले त।
अनि आयो, अनि मसँग एकजना बस्ने पनि त्यस्तै नै परेको थियो कि। अनि मैले बिस्तारै पछि चाहिँ सोचेँ होइन, अब केही चाहिँ गर्नुपर्छ। अब नेपालबाट आउने स्टुडेन्टलाई नि म यहाँ भएको हुनाले चाहिँ अब आफूले नै खोलेर चाहिँ केही अलिकति यहाँको रियल लाइफको एक्सपिरियन्स सुनाएर चाहिँ केही हेल्प गर्नुपर्छ राम्रो युनिभर्सिटी सेलेक्सनमा भन्ने लागेर चाहिँ अनि अहिले चाहिँ आबद्ध छु। अनि अर्को कुरा चाहिँ कस्तो छ भन्दा कमिसनको लोभमा चाहिँ अब जस्तै 10,000 11,000 फी भएको युनिभर्सिटीमा इलिजिबल हुने स्टुडेन्टलाई पनि 15,000 जति फी भएको युनिभर्सिटीमा नि हालिदिइरहेछन् क्या।
ओके,
अनि तर मैले चाहिँ जहिले पनि सस्तो राम्रो प्लस सकेसम्म यही सेन्ट्रल लन्डनतिर चाहिँ अलिकति युनिभर्सिटीहरू खोजेर अनि त्यसरी गरिरहेको हुन्छु। अनि मैले कहिले पनि काम चाहिँ पाउँछ यताउति भनेर कहिले पनि लोभ चाहिँ देखाउन्न, म अनेस्ट भएर भनिदिन्छु। काम चाहिँ अब आफैले खोज्ने हो, डोर टु डोरै गर्ने हो। यदि हाम्रोमा खाली छ, कतै हाम्रो साथीहरूकोमा खाली छ भने रिफरेन्स दिएर जान सकियो होइन। तर भने चाहिँ डोर टु डोर मजाले घुम्ने, बरु यो यो एरियामा चाहिँ पाउन सक्छ है भनेर हामीले आइडिया दिन सकियो होइन।
हजुर,
अनि मैले ग्यारेन्टी लिएँ भने चाहिँ मैले पिकअप र प्लस अकोमोडेसन चाहिँ मैले जे होस् हेल्प गर्छु। त्यसको लागि चाहिँ काम Free of cost pickup गर्छु मैले।
Free of cost? हजुर
अकोमोडेसनको त अब यसै नै चार्ज लागिहाल्यो होइन। अब लिन जाने चाहिँ म आफै फ्रीमै गरिदिन्छु यदि कोही छैन भने। अनि त्यो एकोमोडेसन पनि यदि कोही छैन, म्यानेज गर्न सक्दैन भने मैले मजाले आफैले गरिदिन्छु। काम चाहिँ म कहिले पनि त्यस्तो कामको चाहिँ कहिले पनि लोभ देखाएन मैले चाहिँ।
हजुर। अब के छ भन्दाखेरि होइन, अब एउटा कन्सल्टेन्सी गयो, उसले पनि त्यस्तै भन्छ, अब अरू कन्सल्टेन्सी जस्तो म होइन, अरूले चाहिँ अब महँगोमा पठाउँछन्, हामी चाहिँ सस्तोमा पठाउँछौँ, अरू जस्तो हामी कमिसनमा बेचिन्नौँ भन्छन् होइन। सो यो चाहिँ एउटा ट्रेन्ड जस्तै छ होइन।
हजुर।
सो अब यो चाहिँ सही कन्सल्टेन्सी हो, यो चाहिँ गलत हो भनेर कसरी चिन्ने त? अहिलेको यो सिनारीमा त धेरै विद्यार्थीहरूले के भन्नुहुन्छ भन्दाखेरि, इभन मेरै पोडकास्टमा आएको विद्यार्थीहरूले अब 5 to 6 month भइसक्यो युके आएको, उहाँहरूलाई के फिल भएको छ भन्दाखेरि, दाइ म ठगिएँ, म नआउनु पर्ने युनिभर्सिटी आएँ, मलाई एकदमै आफ्नै भाइ जसरी, आफ्नै छोरा जसरी मलाई त्यहाँ बोलाएर मेरो पेपर वर्कहरू गरिदिए, अनि उनीहरू काम सकिएपछि मलाई नो कन्ट्याक्ट होइन भनिन्छ नि, अब युके गइसकेपछि तँलाई म कोठा खोजिदिन्छु, न कोठा छ, तँलाई म काम खोजिदिन्छु इभन भनेर आश देखाइएको रहेछ, न काम छ न केही छ।
हजुर। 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 हजुर।
सो यहाँ आइसकेपछि उनीहरू बिचल्ली पनि भएको छ क्या। तर फेस टु फेस उहाँहरूसँग कुरा गऱ्यो भने उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि, हाम्रोबाट यस्तो हुन्न, उहाँहरूले आफू राम्रो बन्न अरूलाई गलत देखाइदिनुहुन्छ। सपोज एबिसी कन्सल्टेन्सी छ एउटा, अर्को सिडिई छ, एबिसीले सिडिईलाई ब्याक गर्छ, I mean उसको नराम्रो देखाउँछ अनि आफूलाई हाईमा देखाउँछ।
हजुर। हजुर।
सो चाहिँ एउटा ट्रेन्ड जस्तो छ होइन। सो
अब त्यस्तो मलाई चाहिँ अब कहिले पनि एउटालाई ब्याक देखाउने अर्कोलाई गराउनु कहिले पनि मन लाग्दैन। म कम्पेयर गर्दा पनि गर्दिनँ होइन। अब मलाई चाहिँ अब मैले आउनु मेरैबाट आउनु पनि भन्दिनँ। अब तपाईँहरूलाई चाहिँ मैले यहाँ के अरे आउने मान्छेहरूलाई चाहिँ केही हेल्प हुन्छ भनेर मैले यहाँ भएको कारणले मलाई मजाले आएर भेट्न सक्नुहुन्छ यहीँ आएर होइन। म गर्न सक्ने भनेको त्यही हो, मैले पिकअप गर्न सक्ने हो, एकोमोडेसन गर्न सक्ने हो, त्यति भएको कुरै भनेर मजाले गर्छु। म त्यस्तो फोर्स चाहिँ कसैलाई पनि गर्दिनँ। प्लस कम्पेयर गर्नुपर्ने आवश्यकै छैन। अब आउनुहुन्छ भने इन्ट्रेस्ट छ भने आउनुहोस् होइन, इन्ट्रेस्ट छैन भने नआउनुहोस्, अब त्यही हो।
सो त्यही त, I mean अब यो चाहिँ गुड कन्सल्टेन्सी हो, यसले मलाई फसाउन्न भनेर चाहिँ केही छ चिन्ने। अब आफू त म्यानेजिङ डाइरेक्टर, अब धेरै कुरा बुझिन्छ होइन।
हजुर।
सो अब केही टिप्स छ भने भनिदिनु पऱ्यो क्या, यस्तोमा चाहिँ यस्तो भन्नेकोमा चाहिँ नजाऊ, तिमी फर्स्ट चाहिँ फर्स्ट छौ, यस्तो भन्नेकोमा जाऊ, तिमी एटलिस्ट तिमी सेफ छौ भन्ने केही छ फर्मुला?
यस्तो अब के अरे कस्तो भन्दाखेरि अब आफूले मजाले पहिला त फर्स्टमा त म के भन्छु भन्दा स्टुडेन्टलाई रिसर्चै पुगेको छैन, नेपालबाट आउने स्टुडेन्टलाई रिसर्चै पुगेको छैन।
हो, एकदमै सही कुरा
उनीहरूलाई चाहिँ के छ भन्दा त्यो मान्छे त पढ्न आउने हो नि त यहाँनिर त, एटलिस्ट पढ्न आउने मान्छेले त आफ्नो युनिभर्सिटीको लोकेसन कहाँ छ, फी कस्तो छ, म चाहिँ कुन चाहिँ युनिभर्सिटीमा इलिजिबल हुने रहेछ भनेर आफूले पहिला हेर्ने हो नि त त्यो कुरा।
हो।
अनि वेबसाइटमा हेर्नु।
वेबसाइटमा हेर भन्छौँ हामी होइन, कहिलेकाहीँ के भन्छ उहाँले भन्नुहुन्छ, दाइ त्यसको पनि वेबसाइट छ र भन्नुहुन्छ।
अनि अब हाम्रोमा नि आइरहेको हुन्छ कि कति स्टुडेन्टहरू आइरहेको हुन्छ, दाइ मलाई यही युनिभर्सिटीमा जानु छ, यही कोर्सै जानु छ भनेर आउँछ कि सिधै।
हजुर,
त्यस्तो स्टुडेन्ट देख्दा धेरै खुसी लाग्छ कि ल स्टुडेन्टले मजाले के अरे रिसर्च गरेर रहेछ, आफैले बुझाएर रहेछ।
बुझेर आफैले। हो
हो त्यस्तो स्टुडेन्टलाई चाहिँ काउन्सिल गर्नु पनि मजा हुन्छ। अब कोही हुन्छन् होइन दाइ मलाई त यति लाखमा युके पठाइदिन्छु भने तपाईँले मलाई यति लाख पठाइदिनु पऱ्यो, कमिसन होइन नि त्यो त, अब के अरे उ गरेर जस्तो भयो त्यो त, के अरे डिस्काउन्ट बार्गेनिङ गरेर जस्तो भयो नि त।
हो, त्यो त
अब हामीले पनि फी त तिर्नु परिहाल्यो, अनि त्यसपछि भिजा फी प्लस इन्सुरेन्स महँगो छ अहिले होइन। अनि सबै कुराहरू गर्दाखेरि लागिहाल्छ लाग्ने पैसा। तर मैले चाहिँ मजाले अप्सन टन्नै 4-5 वटा युनिभर्सिटीको अप्सन दिन्छु यदि इन्क्वायरी आयो भने। अनि त्यसपछि मजाले उहाँहरूले नै फीहरू मजाले आफैले हेरेर अनि म चाहिँ यो जाने भनेर भन्यो भने त्यसमा गरिदिन्छु। र कतिपय कन्सल्टेन्सीहरूमा चाहिँ के गरेर हुन्छन् भन्दा ओरिजिनल डकुमेन्ट चाहिँ स्टुडेन्टको जाने बित्तिकै राखिदिने क्या होल्ड गरेर।
ओके,
अब हामीले चाहिँ कहिले पनि ओरिजिनल डकुमेन्ट राख्दैनौँ होइन, हाम्रो उनीहरूको ओरिजिनल डकुमेन्ट हामीलाई चाहिँदा पनि चाहिँदैन, किनकि स्क्यान गरेर हामीले पठाउने हो युनिभर्सिटीमा नि।
तर कतिपय कन्सल्टेन्सीहरूले के भनेर हुन्छ भन्दा स्टुडेन्टले नै दाइ मेरो त कन्सल्टेन्सीले डकुमेन्ट राख्दैछ, तपाईँकोबाट गर्न मन छ तर डकुमेन्ट नै त्यहीँ राख्दैछ, मेरोबाट नगरे फिर्तै दिन्न भनेर भन्छ।
हजुर।
अब कन्सल्टेन्सीले डकुमेन्ट माग्यो भने चाहिँ डकुमेन्ट चाहिँ दिन भएन भन्छु म चाहिँ। भोलि अब राम्रो के अरे कस्तो कन्सल्टेन्सी हुन्छ के हुन्छ होइन, डकुमेन्ट चाहिँ दिनै पर्दैन भन्ने सिधै के अरे भनिदिने, तपाईँहरूलाई ओरिजिनल डकुमेन्ट चाहिन्न होइन र स्क्यान डकुमेन्ट पठाउँदा हुँदैन र भनिदिने आफैले।
ओके हो।
अब त्यति कुरा चाहिँ स्टुडेन्टले थाहा पाउनु पऱ्यो। अनि त्यो नहोस्, स्टक नहोस् डकुमेन्ट होइन, आफूलाई मन लागेको ठाउँबाट गर्न पाओस् भनेर।
हो।
प्लस मलाई चाहिँ मजाले के अरे तपाईँले अरू अरू युनिभर्सिटी कहाँ कहाँ इलिजिबल हुन्छु म, त्यहाँको चाहिँ पुरै उ गर्नुहोस्, के अरे मलाई चाहिँ अप्सन दिनु भनेर भन्नु पऱ्यो। उनीहरूले जुनमा भन्छ त्यसमा होइन कि मलाई अरू अरू पनि युनिभर्सिटीको अप्सन दिनु न, म पनि रिसर्च गर्छु भनेर भन्नु पऱ्यो। प्लस एक दुई ठाउँमा मजाले बुझ्दा भयो, यहीँ भएको मान्छे पनि कोही रिलेटिभ छ भने म चाहिँ यो युनिभर्सिटी आउन खोजेको छु, यसको चाहिँ फी यति भनिरहेछ, यसको अर्कोको अर्को भनिरहेछ, मलाई कुन चाहिँमा आउँदा ठिक हुन्छ भनेर सोद्धा भयो यदि रिलेटिभ्सहरू छ भने। अब तपाईँहरूले मलाई पनि सोध्न सक्नुहुन्छ होइन, अब म पनि पोजिटिभ नै दिन्छु, किनकि यहीँ आएपछि मलाई मजाले चिन्न सक्नुहुन्छ, मजाले भेट्न सक्नुहुन्छ, तपाईँहरूले ढाँटेर केही हुने होइन होइन, भएको कुरा तपाईँ जुनमा गए पनि हामीलाई चाहनु परेको हो, त्यही भएर किन उ गर्नु परेको छ र, राम्रै गर्ने हो।
हजुर। सो अब युके आउनको लागि चाहिँ होइन, कन्सल्टेन्सीकै थ्रुबाट अप्लाई गर्नुपर्छ भन्ने म्यान्डेटरी छ कि they can apply self apply पनि हुनसक्छ?
हजुर, यस्तो सेल्फ अप्लाई पनि गर्न सकिन्छ होइन, तर भोलि चाहिँ के अरे स्टुडेन्टको चाहिँ कास अप्लाई गरेर कास अड्क्यो भने चाहिँ कसले रिफन्ड गरिदिने पैसा भन्ने कुरा हो नि त। अब यदि तपाईँले चाहिँ अब एजेन्टबाट गर्नुभयो, कन्सल्टेन्सीबाट गर्नुभयो भने त भोलि तपाईँले के अरे कास अड्क्यो, यदि पैसा रिफन्ड गर्ने बेला त एजेन्टलाई गएर समाउनु पाउनुभयो नि त, मेरो पैसा कहिलेसम्म रिफन्ड हुन्छ भने।
ओके। हजुर।
युनिभर्सिटीको त्यत्रो धेरै वर्ल्ड वाइड नै त्यत्रो धेरै स्टुडेन्ट हुन्छ, प्लस अनि त्यत्रो एजेन्टहरू हुन्छन् होइन, उनीहरूले फर्स्ट प्रायोरिटी त एजेन्टलाई नै दिने हो नि त।
हजुर।
अनि एजेन्टलाई भनेको उनीहरूले जस्तै कि एउटा एजेन्टलाई चाहिँ एउटा एसियाको लागि एउटा एजेन्ट हुन्छ, उसलाई चाहिँ के अरे सबै एसियाको कन्ट्रीहरू ह्यान्डल गर भनेर दिएको हुन्छ। अब त्यही एजेन्टहरूको कुराहरू चाहिँ चाँडै नै युनिभर्सिटीमा पुग्छ कि स्टुडेन्टको भन्दा, त्यही भएर फास्ट अपडेट प्लस फास्ट कामको लागि चाहिँ सेल्फभन्दा पनि म चाहिँ के अरे उ नै भन्छु, मजाले कन्सल्टेन्सी नै चुज गर्नुपर्छ भनेर भन्छु म चाहिँ सबै कुराहरूमा, अफर लेटरदेखि लिएर पैसा पेमेन्टदेखि लिएर अब रिफन्ड, यदि रिफन्डै गर्न पऱ्यो भने पनि सेल्फ पनि गर्न सक्यो, तर सेल्फ चाहिँ म चाहिँ नगर्नु, प्लस रिसर्च चाहिँ गर्नु सेल्फ, अनि फाइनल्ली अनि म चाहिँ यसमा गर्ने भएँ भनेर भने त्यसो भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कन्सल्टेन्सी थ्रु। हो। सो मेन चाहिँ अब कन्सल्टेन्सी थ्रुबाट गरे पनि सेल्फ गरे पनि do research होइन त, Do 100% research क्या।
Do research. पैसामा केही फरक हुन्न होइन, फी लागिहाल्यो, कन्सल्टेन्सीले बढी लिएर के अरे फी बढी तिराएर बढी आउने होइन, त्यो पैसा कन्सल्टेन्सीको खातामा जाने होइन, युनिभर्सिटी अकाउन्टमा हाल्ने हो होइन।
हो। अनि त्यो हो, त्यही त।
कन्सल्टेन्सीले महँगो सस्तो बनाउनु केही पनि मिल्दैन फीमा, त्यही भएर के अरे मजाले बुझेर अनि त्यसपछि फाइनली कन्सल्टेन्सीबाट गर्दा हुन्छ।
हो, कन्सल्टेन्सी आफू चाहिँ बुझ्न जाने होइन, आफू चाहिँ बुझाउन जाने हो क्या। आफूले धेरै कुरा रिसर्च गर्ने, सबै कुरा बुझेपछि त दाइ मैले यहाँ यस्तो हेरेको थिएँ त यहाँ किन यस्तो भनेर सोध्न पाइयो नि त।
हो हो, सोध्नु पाइयो, क्रस क्वेसन गर्न पाइयो।
हो। हो, त्यही त, त्यही भएर भन्छु नि सबै पहिला आफू रिसर्च गर्नुहोस्, आफू परिपक्व भइसकेपछि गो टु the consultancy क्या, अनि you won't be scam होइन। अब आफूले केही बुझेको छैन, दाइ म त हजुरकोमा आएँ भनिदिएछ, उसले त बाबु भन्छ, भाइ भन्छ, नानी भन्छ, छोरी भन्छ, आऊ भन्छ, मेरो अफिसमा बस भन्छ, यताउति भनेर मिलाइन्छ।
त्यही त,
मिलाएपछि अनि फसिन्छ नि त, फसिन्न त।
त्यही त, त्यही त,
सो फस्ने काम आफूले नगरौँ, आफैबाट आफूले आफूलाई नै रक्षा गर्ने क्या। बारम्बार हामी यस्तो भिडियो हाल्छौँ, अवेरनेस क्या, अवेरनेस होस्, विद्यार्थी नठगियोस्, स्क्याममा नपरोस्, कसैलाई दोष नदियोस् आइसकेपछि होइन।
त्यही त, त्यही त,
कन्सल्टेन्सी एउटा पार्ट अफ बिजनेस हो नि त यार। अब त्यो चक्लेट बेच्ने कम्पनीले त उसले त बेच्छ नि त, अब खाएपछि अब दाँत किरा लाग्यो भनेर अब त्यो कम्पनीलाई केस हाल्न मिलेन नि त।
त्यही त,
अब दाँत किरा लाग्यो भने त्यो नखाने, यदि कन्सल्टेन्सीमा ठगिन्छ भने बरु आफू रिसर्च गर्ने नि त, कसरी ठगिन्छ।
त्यही त,
अब कन्सल्टेन्सीले तपाईँलाई कोभेन्ट्रीमा जा जा भनेको छ भने you can say them, दाइ मेरो त अल्स्टर युनिभर्सिटीमा पनि पुग्छ त, why Coventry only भन्ने नि त होइन।
त्यही त,
सो आफूले क्वेसन रेज गर्ने अनि it will be a very safe side for you guys होइन।
त्यही त। हजुर, त्यही हो। अस्टर चाहिँ अहिले स्टुडेन्टको लागि चाहिँ सबभन्दा राम्रो चाहिँ अस्टर नै भन्छु म चाहिँ।
सो आफूले चाहिँ अहिलेसम्म कुन चाहिँ युनिभर्सिटीमा सबैभन्दा धेरै स्टुडेन्टहरू ल्याइएको छ त?
अहिलेसम्म त बिपिपीमा हो होइन, बिपिपीमा चाहिँ एकदम धेरै, किन भन्दा अस्टरको र अस्टर एकदम राम्रो युनिभर्सिटी हो युकेभरिमै, जस्तै कि अब 10,000 समथिङ फी छ होइन, अब हेरी हेरी छ, 10,700 छ बर्मिङहममा, यहाँ चाहिँ अब त्यस्तै छ होइन।
हजुर।
अनि त्यसपछि के अरे बिपिपीमा चाहिँ 11,000 फीमा विदाउट आइएल्स पिटी, इङ्ग्लिसमा बी प्लस भयो भने अनि तपाईँको 2.4 भन्दा माथि छ भने मजाले अप्लाई गर्न सकिन्छ विदाउट आइएल्स पिटी नै 11,000 एभ्री इयर।
मतलब आइएल्स?
कतिपय युनिभर्सिटीमा चाहिँ फर्स्ट इयरमा 10,000, सेकेन्ड इयरमा 13,000, 14,000 हुने हुन्छ। त्यो पनि मजाले बुझ्नुपर्छ।
फर्स्ट इयरमा चाहिँ फी सस्तो छ भनेर सेकेन्ड इयरमा चाहिँ फर्स्ट इयरमा डिस्काउन्ट पाउँछन् होइन युनिभर्सिटीबाट, सेकेन्ड इयरमा पाउँदैन कि, त्यो पनि बुझ्नु पऱ्यो।
हजुर।
मेरो के हो थर्ड इयरसम्म यही फी हो कि बढ्छ पछि भनेर पनि सोध्नु पऱ्यो कन्सल्टेन्सीलाई। अनि त्यसपछि बिपिपीमा चाहिँ धेरै स्टुडेन्ट आइरहेछन्।
सो बिपिपी होइन?
अहिले फेरि बिपिपीको पनि अब सेप्टेम्बरबाट चाहिँ फी बढ्दैछ, 11,000 थियो, अब चाहिँ 12,500 एभ्री इयर हुँदैछ।
ओके।
त्यो हुनाले अब अरू अरू पनि अप्सन दिन सकिन्छ हामीले, अस्टर जस्तै सस्तो भएको।
सो अब 11,000 12,000 फिस होइन, ल मानौँ न एभरेजमा 13,000 पाउन्ड पर इयर।
हजुर।
एउटा ब्याचलर स्टुडेन्टले युकेमा अहिलेको सिनारीमा आएर they can afford to pay?
यदि अब डाइरेक्ट फुल पे गर्नुपर्ने छ भने चाहिँ म चाहिँ अब काममा भर पर्ने हो होइन, म ग्यारेन्टी लिन सक्दिनँ होइन।
हजुर
कतिले अब मेरै साथीको कसरी अब त्यसलाई चाहिँ कसरी उ गर्ने भन्ने कुरा, मेरै साथीको 14,000 फी थियो, अनि अर्को साथीको बिपिपी नै पढ्थ्यो, उसको चाहिँ अब के अरे 10,000 समथिङ थियो पहिला।
हजुर।
अनि त्यसपछि अनि अलि पहिलाकै कुरा हो, अनि अर्कोले चाहिँ तिर्यो फी, त्यत्रो हुनेले पनि तिर्यो, फुलै तिर्यो उसले, इन्स्टलमेन्ट पनि थिएन, फुल तिर्यो।
ओके।
तर त्यो बिपिपी पढ्नेले इन्स्टलमेन्टमा हुँदा पनि तिर्न सकेन फी। अब त्यो चाहिँ कसरी जज गर्ने भन्ने कुरा आफूमा भर पर्ने हो होइन, कतिको काम गरिन्छ के गरिन्छ भन्ने कुरा हो।
हो।
तर यदि अब फुल नै छ भने चाहिँ अलिकति गाह्रै हुनसक्छ स्टुडेन्टलाई होइन।
हजुर।
अनि अब यदि युनिभर्सिटीले सेकेन्ड इयरमा चाहिँ इन्स्टलमेन्ट प्रोभाइड गर्छ, अब के अरे यति यति तिर्ने भनेर इन्स्टलमेन्ट प्रोभाइड गर्छ भने चाहिँ मजाले सकिन्छ, इन्स्टलमेन्टमा तिर्न चाहिँ मजाले सकिन्छ।
सो अहिलेसम्म आफूले ल्याएको त्यो विद्यार्थीहरूमध्ये कतिजनाले चाहिँ हुन्छ नि यहाँ युकेमा राम्रो गरेर फिस तिरेको छ कि छैन अहिलेसम्म आफूले ल्याएको विद्यार्थीहरूमा?
हजुर। यस्तो म पनि धेरै त भएन यहाँ आएको होइन।
ए ओके।
अनि त्यसपछि पहिला पहिला आउनेहरू म नेपालमा छँदाखेरि मैले पठाएकोहरूले मजाले गएर मभन्दा ग्रेजुएट भइसकेँ होइन। अनि त्यसपछि आफैले तिरेर, अनि त्यसपछि म आएपछि गर्नेहरूले गर्दैछन्, फी तिर्ने बेला आउँदैछ, कामहरू मजाले बिस्तारै गर्न थाल्दैछन्।
आफूले कमाएर तिरेर।
कोहीले अब 20 घन्टाबाट स्टार्ट गरिरहेछन्, कोहीले अलि बिस्तारै बढ्दैछ। तर मेन कुरा भने चाहिँ यहाँनिर काम चाहिँ स्टार्ट 20 घन्टाबाटै हुने हो होइन।
हजुर
अब एक्स्ट्रा काम भनेको चाहिँ तपाईँको यदि तपाईँले त्यहीँ काम गरिरहनु भयो, यदि उनीहरूलाई स्टाफ चाहिएको छ होइन, अनि त्यसपछि त्यस्तो छ भने उनीहरूले चाहिँ अर्को बाहिरी स्टाफ ल्याउनु सट्टा तपाईँलाई नै बरु यसो दायाँ बायाँ गरेर पैसा दिएर चाहिँ अनि के अरे बढी आवर दिने, त्यसरी काम गर्ने पनि काम पाइन्छ मजाले। यदि लङ टर्म लोयल भएर काम गरियो भने एक ठाउँमै सिधै आउने बित्तिकै 20 घन्टाभन्दा त बढी त काम त पाइन्न होइन।
हजुर। सो त 20 घन्टा पाउनु पनि अहिलेको लागि त धेरै राम्रो हो।
अँ राम्रो हो।
त्यही त, अहिले त्यो पनि कतिले पाउनु भएको छैन, 20 आवर्स पनि पाउनु भएको छैन होइन, कामै पाउनु भएको छैन कतिले त अहिले त
अँ अहिले त कतिले त कामै पाएको छैनन्।
धेरै गाह्रो छ होइन।
लाग्छ 1-2 महिना, 2-3 महिना त लाग्छ। घुम्न पऱ्यो मजाले, यताउता डोर टु डोर जानु पऱ्यो।
हो
अब कस्तो ठाउँ जाने भन्दा अलिकति स्टुडेन्टहरू अलि नभएको, अलिक कोल्टे पारेर ठाउँ घुम्न पऱ्यो क्या। सेन्ट्रलमा जानुपर्छ भन्छ नि, सेन्ट्रलमा पनि अब कुन ठाउँमा जाँदा चाहिँ अलिक पाइन्छ जस्तो लाग्छ। यस्तो अब मान्छेको मेन्टालिटी के छ भन्दा म त यो ठाउँमा 2 हप्ता अगाडि गएको थिएँ, पाउँदैन काम भन्ने हुन्छ। त्यही रेस्टुरेन्टमा के अरे आजको भोलि नै अर्को यो एकजना स्टाफ हायर गरेर नि हुनसक्छ नि त।
हो नि।
अनि त्यो पनि मेन्टालिटी राख्नु पऱ्यो क्या, ट्राई गरिराख्नु पऱ्यो ठाउँ ठाउँमा।
सो अब यो बियोन्ड कन्सल्टेन्सी होइन, अब आफ्नो करियर त आफूले ड्रिम गरेको त फोटोग्राफीमा होइन।
हजुर हजुर
सो अब यहाँ कतिजनाको के छ सिनारियो भन्दाखेरि कोही भाइहरू अब हामीले लिएको पोडकास्टमा ऱ्यापर भाइहरू हुनुहुन्छ, एकदमै हुन्छ नि नेपालमा पनि नेपालको श्री पेजमा गएर आउनुभएको एकदमै ट्यालेन्टेड भाइहरू।
हजुर हजुर
हामीले ऱ्याप सुन्दा पनि आफूसँग पैसा भएको भए I feel like I want sponsor them क्या होइन, त्यस्तो फिल थियो, त्यस्तो ट्यालेन्टेड भाइहरू हुनुहुन्थ्यो।
हजुर हजुर
सो अब आफ्नो करियर युकेमा कसरी बसाउने त, आफ्नो इन्ट्रेस्ट होइन। अब यहाँ आइसकेपछि त काम भनेको कि होटल कि रेस्टुरेन्ट कि यता बार कि उता उता छ नि त अहिले।
हजुर
सो आफ्नो फोटोग्राफी यो त झन् अब बियोन्ड मान्छेले सोचे भन्दा अलिकति फरक छ नि त।
हजुर हजुर।
फोटोग्राफीमा त खासै इन्ट्रेस्ट हुन्न नि त, I mean interest त हुन्छ तर युके आइसकेपछि त अब फोटो खिच्दै हिँड्छु भन्ने त हुन्न नि त। म फोटो खिचेर पैसा कमाउँछु भन्ने त मान्छेले धेरै सोच्दैनन्। सो आफूले यो आफ्नो ड्रिम कसरी प्रिजर्भ गरिएको छ, आफ्नो इन्ट्रेस्टलाई कसरी अगाडि बढाइएको छ?
त्यही त। यस्तो अब मैले चाहिँ काम गरे पनि अब बाहिरतिर जता हिँड्दा पनि ट्राभल गर्दा क्यामेरा नै लिएर हिँडिरहेको हुन्छु होइन।
ओके हजुर।
मान्छेहरू कति पनि मेरै साथीहरू छन् कि अब यसो सोध्छन्, अब कहीँबाट चिनिरहेको हुन्छ नि त युनिभर्सिटीतिर पनि। मेरो क्लासमा चाहिँ मेरो सेक्सनभरि नै मेरो बिल्डिङभरि नै नेपाली छैन होइन। अहिले चाहिँ बल्ल के अरे लेभल 4मा चाहिँ एकजना नेपाली आइपुगेको छ, एकजना साथी होइन।
ओके।
अनि अरू नेपाली नै छैन त्यहाँ, सबै यहाँको होम स्टुडेन्टहरू छन् होइन, सबै ब्रिटिसहरू। अनि त्यसपछि अब मेरो पढाइ नै त्यही भयो, अनि त्यही भएर म जहाँ हिँड्दा पनि क्यामेरा बोकेरै हिँड्नुपर्छ, यसो अलिअलि खिच्ने ओर्ने।
सही हो।
अनि सोधिदिन्छन् कि मलाई त, अनि के अरे यो हप्ताभरि तैँले के के गरिस् त, के के खिचिस् त भनेर पनि सोधिदिन्छन् कि, अब देखाउनु पर्छ।
ओके।
अनि त्यो भएर अब स्ट्रिट फोटोग्राफीहरू यस्तो यस्तो गरेँ, यो यो ठाउँ गएको थिएँ भनेर भन्छु। अनि त्यसपछि त्यहाँ गएर अनि उनीहरूले क्रस क्वेसन गर्छन् कि यो फोटो त के अरे बाहिरबाट घुम्न आउने मान्छेले पनि खिच्छन्, तैँले यहाँको युकेको रियालिटी, तैँले यहाँ लन्डनभित्रको त्यो रियल लाइफहरू कसरी खिच्छस् भनेर सोधिदिन्छन् होइन। सब कुराहरू अब लेभल 4मा भन्दा लेभल 5मा अझ गाह्रो थियो होइन, असाइनमेन्टहरू प्लस प्रोजेक्टहरू।
हजुर।
त्यही भएर मजाले फोटोग्राफीलाई चाहिँ प्र्याक्टिस गरिरहेको छ। आफूले अलिअलि सेभ गरेको पैसाले नि क्यामेरा अर्कै किनिराखेको छु, लेन्सहरू जोड्ने, अनि त्यही अनुसारले गरिरहेको छु, सबै भइरहेछ। अब बिस्तारै अब यहाँको अलिअलि आर्टिस्टहरूसँग पनि बिस्तारै कोल्याब गर्ने सोचमा छु।
नाइस।
अनि अब थर्ड इयर पनि सकिन्छ, त्यसपछि पिएसडब्लुमा चाहिँ यसो हेरेर बरु सानोतिनो काम, बरु असिस्टेन्ट लेभलबाटै फोटोग्राफीमै खोजेर काम गरेर 2 इयर्सको एक्सपिरियन्स चाहिँ मजाले पिएसडब्लुमा गेन गर्ने प्लानिङमा छु।
सो जे होस् आफ्नो ड्रिम चाहिँ म पुरा गर्छु भन्ने छ होइन त?
अहिलेसम्मलाई चाहिँ मजाले छ।
सो अब कतिजना हाम्रो भ्युवर्सहरू आफ्नो ड्रिम सेक्रिफाइस गरेर हुन्छ नि काम गरिरहनु भएको छ, रात दिन नभने फिसको लागि काम गरिरहनु भएको छ। सो केही भन्न चाहन्छु उहाँहरूलाई?
यस्तो हो, अब मैले चाहिँ के भन्छु भन्दा त्यस्तो छ भने चाहिँ अब काम गर्ने टाइममा नि काम गर्ने हुन्छ होइन।
हजुर।
आफ्नो अब त्यो ड्रिम पुरा गर्ने भनेको जस्तै म चाहिँ अब प्रायः काम पनि गर्छु, प्लस म चाहिँ घुम्न ओर्न पनि गइरहेको हुन्छु मजाले फोटो खिच्नको लागि। अब म आउटसाइडतिर पनि गइरहेको हुन्छु। अनि लास्ट टाइम पनि मजाले घुमेर आएँ, ग्लासगो, एडिनब्रा, लिभरपुल, म्यान्चेस्टर, अनि म उता पनि पुगेँ, के अरे के भन्छ वेल्समा पनि कार्डिफ पनि पुगेँ।
ओहो,
अनि यताउता पनि म प्रायः गइरहेकै हुन्छु। अस्ति भर्खरै अघिल्लो हप्ता चाहिँ म सेभेन सिस्टर गएको थिएँ, अस्ति डडलडोर गएँ, अब त्योभन्दा अगाडि ब्राइटन गएको थिएँ।
फ्री टाइम होइन? ओहो,
म गइरहेको छु, ठाउँहरू एक्सप्लोर गर्न मन लाग्छ। अनि त्यसपछि अनि गइरहेको छु। अब त्यो काम पनि गर्ने, अनि काममा पनि त्यो अनुसारले मिलाउने, छुट्टीहरू मिलाउने होइन। अनि जस्तै अब छुट्टी पनि अब मर्निङ दुईवटा मर्निङ काम छ, दुईवटा के अरे दुईवटा इभिनिङ छुट्टी छ भने काममा रिक्वेस्ट गर्ने, मलाई चाहिँ होल डे हालिदियो बरु, यो दिन चाहिँ छुट्टी देन भनेर रिक्वेस्ट गर्ने।
हो,
अनि त्यसपछि कामलाई स्वाइप गर्ने, अनि त्यसपछि आफ्नो प्यासन पनि फलो गर्ने।
nice.
अब काम पनि ह्याम्पर नहोस्, तर के अरे आफ्नो प्यासन पनि नमरोस् भन्ने। अब कति टाइम म्यानेजमेन्ट कति मान्छेहरूले भनिरहेको हुन्छन्, अनेस्टली भएर भन्नु तपाईँलाई पनि भन्नुभयो होला नि होइन, कतिले सेयर गर्नुभयो होला, मैले त यस्तो यस्तो सोच गरेको थिएँ, मेरो त सबै प्यासन नै मऱ्यो भनेर धेरैले मलाई नि कतिले भनिरहेको हुन्छ, मलाई कति इन्ट्रेस्ट थियो यसमा, अहिले त छैन, इन्ट्रेस्टै छैन, तिमीले त गरिरहेछौ भनेर सोधिरहेको हुन्छन्।
Main thing is time management होइन त? हो नि, एकदमै धेरै।
अब मेरो त पढाइ पनि त्यही नै रिलेटेड भयो होइन, त्यो हुनाले फोकस मैले त नगरी पनि हुँदै हुँदैन क्या, त्यो त म पास हुनलाई नै गर्नुपर्छ नि त। अनि मलाई धेरै राम्रो भइरहेछ।
सो त्यही भएर अब नेपालबाट कति आउँदै हुन्छ नि त होइन, आउने मान्छेहरूले चाहिँ आफ्नो इन्ट्रेस्ट जे छ बरु सब्जेक्ट पनि त्यही छानेर आएको राम्रो हो नि त होइन?
म कन्सल्टेन्सीमा भएको हुनाले होइन, अब भन्दा हुन्छ मलाई यो इन्ट्रेस्ट, अब हामीले सोच्छौँ कुन कोर्स पढ्न मन छ भनेर सबले बिजनेसमा हालिदिरहेको हुन्छ कि सजिलो हुने भनेर।
It will be plus point. हजुर हजुर।
अब भन्दा हुन्छ मजाले पढ्न पाइन्छ यहाँ। तपाईँ यदि कतिपयलाई थाहा हुन्न यहाँनिर चाहिँ के अरे कुन चाहिँ, अब मैले चाहिँ ब्याकग्राउन्डमा केही गरेकै छैन, अब जस्तै अब म्युजिक पढ्नको लागि अब कतिलाई हुन्छ नि त इन्ट्रेस्ट, अनि उनीहरूलाई के लाग्छ भन्दा मैले त के अरे प्लस टूमा चाहिँ होटल म्यानेजमेन्ट पढाएको छु, म म्युजिक पढ्न पाइन्न कि भन्ने हुन्छ होइन, उनीहरूले ट्राई नै गर्दैनन्, तर थाहा हुन्न।
हो, म्युजिक भनेर हो। अब कतिलाई त म्युजिक पढ्ने पनि थाहा हुन्न होला, खालि त्यही बजाउने मात्रै म्युजिक भन्ने हुन्छ नि त।
अनि त्यसपछि अब कतिलाई त्यो ड्रइङ मनपर्छ भने होइन, उनीहरूले ब्याचलरमा के अरे प्लस टूमा चाहिँ अब के अरे अब प्लस टू अथवा नेपालमा ब्याचलरमा चाहिँ अब के अरे बिजनेस पढाएको छन् भने यहाँनिर चाहिँ एउटा अलिअलि आफूले बनाएको ड्रहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ एउटा पोर्टफोलियो बनाएर मैले यो यो बनाएको हो भनेर, अनि त्यसपछि अनि के अरे कन्सल्टेन्सीलाई पठाउने, अनि त्यसपछि मलाई चाहिँ यो कोर्स पढ्न मन छ, अब जस्तै फाइन आर्ट कोर्सहरू टन्नै छन् होइन, मलाई चाहिँ फाइन आर्ट पढ्न मन छ, मैले मजाले फाइन आर्ट गर्छु, मलाई युनिभर्सिटीमा रिक्वेस्ट गरिदिनु पऱ्यो भनेर भन्यो भने कतिपय कन्सल्टेन्सीलाई त अनेस्टली भन्नुपर्दा थाहा पनि छैन कि यस्तो कोर्सहरू पनि छ भनेर।
हो हो, थाहा नै छैन नि उनीहरूलाई के IT, hotel management, business
कन्सल्टेन्सीलाई कतिपयलाई थाहा नै छैन होइन। अब मलाई पनि अब पहिला त थाहा थिएन नि त, मैले यसो रिसर्च गरेँ, फोटोग्राफी देखेँ आएँ, अनि यहाँ आएपछि पो थाहा भयो त स्टुडेन्टहरू यस्तो पनि पढ्ने रहेछन् है भनेर। अब चित्र बनाउने पनि पढाइ छ क्या यहाँनिर, अनि त्यस्तो कुराहरू त थाहा नै छैन नि त।
हो
अनि त्यो भएर के छ इन्ट्रेस्ट भन्न पऱ्यो होइन। यहाँतिर अहिले अब युनिभर्सिटीमा के छ भन्दा ज्वेलरीको पनि छ क्या कोर्स।
है।
अब तपाईँले हुन्छ नि अब सुन पसलेहरू हुन्छ नि नेपालमा, यहाँनिर ज्वेलरी कोर्स पनि छ। अब जे पनि कोर्स छ क्या पढ्न मन लाग्ने।
ओ my God, कोर्स जे पनि छ नि त पढ्नको लागि।
हजुर, तर भन्न पऱ्यो कन्सल्टेन्सीलाई चाहिँ भन्न पऱ्यो मलाई चाहिँ यो कोर्समा पढ्न मन छ, मसँग स्किल छ, मेरो यो ब्याकग्राउन्ड छ, तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ भन्न पऱ्यो।
हो।
अनि त्यसपछि राइट कन्सल्टेन्सी गएर अनि त्यसपछि मजाले आफ्नो पोर्टफोलियो चाहिँ देखाउनुपर्छ युनिभर्सिटीलाई पनि, एउटा प्रुफ त हो नि। अब ब्याकग्राउन्डमा म्यानेजमेन्ट पढाएको छ, उनीहरूले अब यत्तिकै ल्याएर चाहिँ फाइन आर्टमा हालिदियो भने त चित्र बनाउनु त जान्छै जान्दैन, थाहा हुँदैन नि त। त्यही भएर एउटा युनिभर्सिटीले सपोर्टिभ डकुमेन्टमा पोर्टफोलियो माग्छ, त्यो पोर्टफोलियो हेर्छ अनि स्टुडेन्ट इलिजिबल छ भने मजाले पढ्न पाइन्छ।
सो त्यही त, पढ्छु भनेपछि पढ्छु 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 भनेर जाने, कन्सल्टेन्सीले त रात दिनभरि खोज्छ खोज्छ क्या त्यो कोर्स खोज्नै पऱ्यो, कामै त्यही हो।
खोज्छ, खोज्नै पऱ्यो, उनीहरूको कामै त्यही त हो, स्टुडेन्टलाई पढ्नलाई उ गर्ने हो।
सो अब उनीहरूलाई पनि अल्छी बनाइदियो होइन दाइ, भयो भने भयो, नत्र अर्कोमा हालिदिनु।
जुनमा हाल्दै पनि हुन्छ, कुनमा सजिलो हुन्छ दाइ, कुनमा चाहिँ असाइनमेन्ट चाहिँ गाह्रो हुन्न भनेर नि धेरै सोध्छन् कि यहाँ त फेल हुन्छ अरे, कुनमा पढ्दा चाहिँ सजिलो हुन्छ त भनेर भन्छन्।
हो नि।
सजिलो अब यहाँतिर चाहिँ खासै असाइनमेन्टमा केही पनि गाह्रो हुन्न होइन, मजाले सधैँ रेगुलर एटेन्डेन्स पुगिरहेछ, मजाले त्यो प्रोफेसर कोर्स लिडरहरूले।
हजुर, अहिले त असाइनमेन्टमा के ट्रेन्ड छ भन्दाखेरि आफू काममा गयो, असाइनमेन्ट अरूलाई गर्नु दियो,
तर त्यो गरेर चाहिँ युके आएको यत्तिकै त्यो उ नै हुन्छ, बेअर्थ नै हुन्छ त्यो आएको।
बेअर्थ हो।
किन भन्दा तपाईँले अब त्यत्रो 3-4 वर्षको एउटा सेमेस्टर पढ्दा भन्दा तपाईँले के अरे एक हप्तामा चाहिँ मजाले सबै असाइनमेन्ट सकाउनु भयो भने, त्यो रिसर्च सेल्फ रिसर्च गर्नुभयो भने, तपाईँले त्यो रिसर्च गर्दाखेरि यति धेरै ज्ञान आउँछ नि होइन। तपाईँले यति कुरा रिसर्च गर्नुपर्छ नि असाइनमेन्ट, त्यो गऱ्यो भने धेरै हेल्प हुन्छ क्या, के के पढिरहेको छ सबै कुरा थाहा हुन्छ असाइनमेन्ट गऱ्यो भने।
हो,
त्यो भएर असाइनमेन्ट चाहिँ आफैले गर्नुपर्छ, केही गाह्रो नि हुन्न असाइनमेन्ट गर्नलाई। मैले त त्यही हो, अब मेरो त किन्न पनि नमिल्ने होइन। अनि त्यसपछि मैले ट्राई पहिला त अलिकति आत्तिकै थिएँ म पनि असाइनमेन्ट गर्नको लागि, अब के गरी गर्ने कसरी गर्ने होइन, कतिले त अब फेल भइरह भनिरहेछ, अत्ताइदिरहेको थियो।
फोटो खिच्ने होइन। हजुर,
अनि अरू अरू साथीहरू बिजनेस पढ्नेहरूले किनेर झ्यामझ्याम पास भइरहन्। अनि मैले भने के अरे युनिभर्सिटीमा गएर भने सिधै, म चाहिँ अब के अरे नेपालबाट आएको हो, असाइनमेन्ट सिस्टम हुन्न, मेरो चाहिँ अब यो फ्याकल्टी पनि होइन, कसरी गर्ने के गर्ने भनेर उनीहरूले भन्यो। मजाले हेल्पफुल हुन्छ, एकदम हेल्पफुल हुन्छन्, पढाउनै आएका हुन् होइन।
हो,
अनि त्यसपछि उनीहरूले भन्थ्यो त जति गरे पनि लिएर आइज, म अनि विकली विकली तेरो हेर्छु कसरी गरिरहेछस् भने। अनि त्यसपछि मजाले देखाउँदै गर्दै आफूले देखाउँदै गर्दै गरेँ फर्स्ट टर्ममा चाहिँ। अनि उनीहरूले ठिक छ सबमिट गर भनेपछि सबमिट गर्ने भने गरेँ, अनि मजाले भयो। अनि त्यसपछि त अहिले त केही पनि होइन, असाइनमेन्ट जस्तो लाग्छ। रिसर्च चाहिँ गर्नु पऱ्यो। उनीहरूको के क्लासमा अलवेज एक्टिभ छ भने स्टुडेन्ट मजाले कोर्स लिडरहरूसँग एक्टिभ छ भने के अरे अन्टिल एन्ड अनलेस तपाईँहरूले गरेसम्म उनीहरूले तपाईँलाई फेल चाहिँ गराउँदैन, फेल चाहिँ गराउँदैन, इन्ट्रेक्सन हेर्छ।
फेल चाहिँ गराउनु हो, इन्टरेक्सन हेर्छ नि त क्लासमा कस्तो छ इन्टरेक्सन हो।
त्यही हो।
सो अब अहिले हामीलाई धेरै प्रश्न आउने भनेको अब हामीले स्याडली होइन भन्दा पनि अब त्यो टाइम नमिलेर ब्याचलर्स टपअप कोर्सको भिडियो राख्न पाएको थिएनौँ।
हजुर
अब आफू त्यसमा आबद्ध भएको कारणले गर्दाखेरि ब्याचलर्स टपअप कोर्स छ नि अहिले जुन नयाँ नयाँ कि पुरानो हो, तर अब सुन्न चाहिँ भर्खर सुनिएछ top up course, top up course, top up course.
हजुर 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 हजुर
यो टपअप कोर्स चाहिँ कस्तो छ त?
हजुर। यस्तो टपअप कोर्स पुरा नयाँ पुरानो होइन होइन, पहिला चाहिँ अलिकति लेस इन्फर्मेसन भएर मान्छेलाई टपअप कोर्सको बारेमा थाहा नभएको हो होइन।
हजुर, लेस हो। हजुर
पहिला चाहिँ पहिलादेखिबाट हुन्थ्यो, यदि तपाईँले चाहिँ डिप्लोमा नेपालमा 3 इयर्सको डिप्लोमा गर्नुभयो, जस्तै एचएम कोर्समा, जस्तै अब तपाईँको यो नर्सिङ रिलेटेड कोर्स हुन्छ नि, तपाईँको यो के अरे यो हस्पिटल रिलेटेड कोर्सहरू, के अरे यो डेन्टिस्टहरू प्लस नर्सिङहरू हुन्छ नि, यस्तो कोर्स चाहिँ डिप्लोमा 3 इयर्स गर्नुभयो भने, यदि तपाईँले डिप्लोमा गर्नुभयो, तपाईँसँग राइट एउटा त्यो एक्सपिरियन्स लेटर छ भने चाहिँ त्यो टपअप कोर्स भनेको चाहिँ bachelor third year entry course हो होइन।
हजुर,
तपाईँ चाहिँ 2 वर्ष स्किप गरेर तपाईँ डाइरेक्ट थर्ड इयरमा आएर पढ्न सक्नुभयो। एक वर्षमा तपाईँको ब्याचलर सकियो, प्लस तपाईँले 2 वर्ष मजाले पिएसडब्ल्यू लिनु पाउनुहुन्छ।
ओके। सो अब नेपालमा +2 पढेको मान्छेले चाहिँ आउन मिलेको मिलेन सिधै?
त्यो भएर टपअप कोर्स आउनु मिलेन +2 पढेको मान्छेले चाहिँ। तपाईँले डिप्लोमा नै हुनु पऱ्यो, तपाईँको चाहिँ डिप्लोमा गर्नु पऱ्यो, त्यही के अरे नर्सिङहरू कोर्समा हुनु पऱ्यो होइन।
ए सो नेपालमा डिप्लोमा नै गरेको हुनु पऱ्यो।
अनि त्यसपछि तपाईँको फर्स्ट इयर र सेकेन्ड इयर पढ्न परेन, थर्ड इयर इन्ट्री गऱ्यो, एक वर्षमा तपाईँको कोर्स सकिन्छ क्या, लाइक मास्टर।
ओ नाइस, कस्ट सेभिङ
एकदम राम्रो छ त्यो। कतिपय कुराहरू मान्छेहरूलाई थाहा पनि छैन कि।
हो।
अनि त्यसपछि आइरहेको हुन्छन्, अब के अरे ब्याचलरको लागि कुन युनिभर्सिटी राम्रो हुन्छ भनेर, अनि ब्याकग्राउन्ड सोध्यो, मैले त यो यो पढेको हो भनेर भन्यो। अनि त्यसपछि अनि के अरे भनिरहेको हुन्छन्, अनि हामीले भनिदिन्छौँ तपाईँको त यस्तै यसरी टपअप कोर्समा जान मिल्छ नि, किन ब्याचलर पढ्न जाँदै हुनुहुन्छ भनेर भने, ए हो र मिल्छ र। कतिपयले त स्क्याम पनि ठानिरहेको हुन्छन् होइन, तर यो कतिपयले भनिरहेको हुन्छन् एक वर्षमा ब्याचलर कसरी हुन्छ भनेर सोधिरहेको हुन्छन्, तर यो स्क्याम होइन, के अरे टपअप कोर्स चाहिँ राम्रो नै छ एकदम।
हो हो, अहिले एकदमै यो टपअप कोर्स चाहिँ एकदमै पोजिटिभ फिडब्याक आइरहेछ क्या।
हजुर, एकदम राम्रो छ।
आएपछि एक वर्ष पढ्यो, कोर्स सकियो, 2 वर्ष पिएसडब्लु, फेरि मास्टर जोइन गर्न मिल्यो होला, मिल्यो।
हजुर, मास्टर जोइन गर्न मिल्यो, सबै गर्नु मिल्यो नि, एज अ ब्याचलर नै गर्नु मिल्यो, सबै राम्रो छ।
ओके।
त्यही भएर सबै कुराहरू
सो अब अनि यो फोटोग्राफीहरू आफूले चाहिँ हुन्छ नि, अब नेपाली इभेन्टहरूमा के गरिन्छ गरिन्न, I mean अब कतैबाट त्यो हुन्छ नि इन्भिटेसनहरू केही आउँछ आफूलाई?
अलिअलि आइरहेको हुन्छ फाटोफुटो यसो अब चिनजान होइन, यताउतिबाट आइरहेको हुन्छ।
ओके,
अब खासै अब त्यस्तो धेरै त ऊ छैन होइन। यसो साथीहरूले चिनेको यताउता चिनेको छ भने ए भाइ तिमीलाई त मैले अब फोन आइरहेको हुन्छ कहिले काहीँ, तिमीलाई उसले नम्बर दिएको, उसले नम्बर दिएको, अब मेरो यस्तो यस्तो छ, खै के कति लिन्छौ चार्ज भनेर। अब मान्छेहरू अहिले त यहाँनिर त धेरै बुझेर मात्रै यो गर्ने मान्छेहरू पनि छन् होइन।
हो नि।
फोन गर्छन्, यति लिन्छ भन्यो, अर्कोलाई फोन गर्यो, अर्कोलाई फोन गर्यो, अनि पछि फेरि आएर अनि ल है आउनु पऱ्यो भन्नेहरू पनि हुन्छन्। यस्तै छ, अलिअलि हुन्छ, फाटाफुटा अलिअलि भइरहेछ।
ओके, भइरहेछ, बिस्तारै हुन्छ, राम्रै हुन्छ होइन। सो अब कसैलाई हाम्रो भ्युवर्सहरूलाई पनि चाहिएको छ भने ब्रोको अब कन्ट्याक्ट डिटेल्स मेन्सन गरिदिन्छन्। सो ब्रोलाई कन्ट्याक्ट गर्दा भयो। अब कसैको बर्थडे पास्नी के के हुन्छ नि त युकेमा पनि त होइन।
हजुर,
अब ब्रोले जे पनि एउटा नेपाली कम्युनिटीलाई सपोर्ट गर्नु नि त हो। त्यो अब इन्डियन फोटोग्राफर ल्याएर खिचाउनु भन्दा त एटलिस्ट नेपालीले नेपालीलाई गर्दाखेरि प्रोग्रेस त हुन्छ नि, कसैको नेपालीको प्रोग्रेस हुन्छ भन्ने कुरा हो नि त।
त्यही त त्यही त। अब अरूले भन्दा अलिकति अफोर्डेबलमै गरिदिने भयो होइन, ठिक छ।
कममा पनि ब्रोले गरिदिन्छ। अब फेरि युके मान्डोले यो ब्रोको मार्केटिङ गरेर भन्ला होइन, it's only supporting होइन, हो नि, यो भिडियोमा हाल्नलाई भनेको मैले।
मार्केटिङको कुरै होइन नि यो त अब होइन, ठिक छ।
सो यो चाहिँ it's only about supporting होइन त, सपोर्टिङ नेपाली कम्युनिटी हुन्छ नि त।
हजुर, अब त्यही त
अब यो नेपालीले नेपालीलाई सपोर्ट गर्दैन भनेर भनिन्छ मात्र, अनि आफूले पर्ने बेला फेरि आफूले गरिँदैन क्या,
त्यही त त्यही त। अब तपाईँहरूले यहाँनिर चाहिँ यो भाइले चाहिँ यस्तो गर्ने रहेछ भनेर यहाँनिर भन्यो भन्दै त कतिलाई थाहा हुन्न नि त नेपालीले गर्छ भन्ने कुरा।
थाहा हुँदैन नि त, हो नि।
अब यो हेरेपछि त थाहा पाउँछ नि यस्तो गर्ने रहेछ भनेर।
हो सो गाइज होइन, please anyone interested or anyone need do contact him होइन। So contact details will be mention below. So अब होइन यो 2 इयर्सको इन्टरभलमा आफ्नो कुनै बेस्ट मोमेन्ट कुनै वर्स्ट मोमेन्ट छ सेयर गर्न मिल्ने?
अब यस्तो बेस्ट भन्नुपर्दा चाहिँ अब धेरै राम्रै छ होइन।
हजुर
अब डे बाई डे अब बेस्ट बेस्ट नै भइरहेछ। अनि पहिला सुरुमा चाहिँ म आएर चाहिँ फर्स्टमा चाहिँ मैले खिचेको फोटो थियो क्या, त्यो बुल फाइटिङको फोटो थियो।
हजुर ओके
त्यो चाहिँ रुटिन अफ नेपाल भन्दाले नै हालेको थियो होइन, मसँग मागेरै हालेको थियो।
ओके
अनि त्यसपछि त्यो फोटो चाहिँ युनिभर्सिटीमा देखाएँ, अनि उनीहरूले चाहिँ एकदम मन परायो क्या त्यो फोटो। त्यस्तो फोटो त अलिकति रेयर नै हुन्छ नि त।
हो
अनि त्यसपछि मन परायो। अनि त्यो फोटो चाहिँ मेरो एक्जिबिसनमा पनि मजाले उ नै भयो कि युनिभर्सिटीमा त्यो पब्लिस नै भयो। अनि त्यो फोटो उनीहरूले नै प्रिन्ट गरेर अनि अक्सनमा लगेर कता कता बेच्ने पनि मलाई सोधे उनीहरूले होइन, यो अक्सनलाई युज गरौँ भनेर।
ओहो नाइस
अनि मैले हुन्छ युज गर्दा हुन्छ भने। अनि पछाडि मेरो साइन गरेर मैले उनीहरूलाई फोटो प्रिन्ट गरेर ल्याएको थिएँ ठुलो खालमा।
ओहो हजुर
अनि मैले साइन गरेँ दिएँ। अनि त्यसपछि उनीहरूले अक्सनमा लगेको रहेछन्। अनि त्यसपछि मलाई नि बोलाएको थियो। म चाहिँ कामले गर्दाखेरि त्यो बेला जानु पाएन सो हेर्नु चाहिँ, तर मैले साथीहरूलाई पिक्चर्सहरू मागेको थिएँ, मजाले त्यो के अरे एक्जिबिसनमा राखेको रहेछन् पिक्चर्सहरू, एकदम राम्रो लागेको थियो। यस्तै भइरहेछ। अब घुम्न गइन्छ, अब पिक्चर्सहरू राम्रो राम्रो खिचिन्छ होइन। अहिले भर्खरै सोनीको क्यामेरा लिएको छु, 3-4 महिना भयो।
हजुर
त्यसपछि मैले अब खिचेको ठाउँको पिक्चर्सहरू चाहिँ मैले सोनी युके प्लस सोनी वर्ल्डहरूलाई चाहिँ मैले के अरे यो के अरे अल्फा वर्ल्डहरूलाई चाहिँ मैले उ गर्छु, ट्याग गरेर हालिदिरहेको हुन्छु होइन। अनि अस्ति भर्खरै के अरे सोनी युकेले पनि कमेन्ट गरेर अनि त्यसपछि मेसेज गरेको थियो, डाइरेक्ट मेसेज गरेको थियो मलाई के अरे समर is fire भनेर।
हजुर।
अनि त्यसपछि मैले खिचेको फोटो पठाएर उसले आफैले पठाएर पनि गरेको थियो। बिस्तारै सबै कुराहरू भइरहेछ, खुसी लाग्छ। अनि
सो हरेक राम्रो फोटोमा बेस्ट मोमेन्ट छ।
बेस्ट मोमेन्ट त्यही नै हो, सबै बेस्ट मोमेन्ट हो होइन। अनि प्लस काममा कतिपय यत्तिकै कुरा गऱ्यो होइन, अनि कस्टमरहरूसँग कुरा गऱ्यो।
हजुर हजुर
म चाहिँ त्यही फ्रन्ट अफ हाउस नै काम गरिरहेको हुन्छु पार्ट टाइम। अनि त्यसपछि कस्टमरसँग कुरा गऱ्यो, अनि के गरिरहेछस् भनेर सोध्छ, म चाहिँ स्टडी गरिरहेको छु भनेर भन्यो होइन। अनि कहाँ पढिरहेछस् भनेर सोध्छ, इस्ट लन्डन भन्यो। कुन कोर्स त सोधिहाल्छ होइन। अनि फोटोग्राफी भन्यो, अनि औ you doing photography भनेर भन्छ, अनि यस भनेर भन्यो। अनि त्यसपछि अनि मजाले अनि सोध्छन् होइन, कस्तो कस्तो खिच्छस् भनेर। अनि मैले चाहिँ मजाले दिन्छु कि मैले यहाँको भन्दा नि मैले नेपालमा यस्तो यस्तो खिचेको हो, यहाँ आएर पनि अहिले नेचुरल ल्यान्डस्केप खोजिरहेको हुन्छु, तर खासै पाइन्न, त्यही भएर अर्बन ल्यान्डस्केपहरूलाई मजाले खिच्न खोजिरहेको छु, यस्तो यस्तो खिच्छु भनेर भन्छु।
ओके
अनि मजाले उनीहरूले इन्स्टाग्राम लिएर जान्छन्। अनि त्यसपछि अनि के अरे भनिदिन्छन् लास्टमा। अनि त्यसपछि I wish I can see you in the magazine भनेर भनिदिन्छन् सिधै होइन।
ओ नाइस
अनि त्यो चाहिँ बेस्ट मोमेन्ट हुन्छ क्या, प्रायः सबले त्यही भन्छ।
हजुर
यहाँतिर चाहिँ नेपालमा चाहिँ फोटोग्राफी भनेको राम्रो पिक्चर्स खिच्नेलाई भन्छन् होइन, तर यहाँ आएर चाहिँ मैले पढेपछि थाहा भयो फोटोग्राफी के रहेछ भन्दा एउटा भिजुअल स्टोरी रहेछ क्या।
हो यहाँ चाहिँ
त्यो पिक्चर्सले चाहिँ के भन्न खोजिरहेछ होइन, त्यो राम्रो चाहिएन, त्यो क्वालिटी पनि नाइस चाहिएन, केही पनि चाहिएन, तर त्यो पिक्चरमा हुनपर्ने त्यो कम्पोजिसनदेखि लिएर सबै कुराहरू हुन्छ नि, त्यो चाहिँ हुन पर्यो होइन।
हो नि,
कस्तो टाइपको पिक्चरै पढ्न मिलोस्।
पिक्चरै पढ्न मिलोस् होइन त,
नेपालमा चाहिँ राम्रो पोर्ट्रेट खिच्यो भने ओ दामी फोटो खिच्ने रहेछ भनेर भन्छ होइन, तर यहाँ आएपछि चाहिँ मलाई फिल भयो, पढेपछि थाहा भयो होइन, त्यो केही पनि होइन रहेछ फोटो खिच्ने भनेको, त्यो राम्रो खिचेर मात्रै नहुने रहेछ, अलिकति छुट्टै टाइपको केही अब त्यो भिजुअल स्टोरी चाहिँ अलिकति क्रिएट गर्न सक्यो भने चाहिँ त्यसलाई चाहिँ रियलिस्टिक फोटोग्राफर भन्दो रहेछ भन्ने लाग्यो। अब त्यो रिसर्च अनुसारले सबै कुराहरू हेरेर त्यही हो, मजाले कस्टमरहरूले पनि मजाले उ गर्छन्, एप्रिसिएट गर्छन् कामहरू हेरेर होइन, आफ्नो इन्स्टाग्रामहरू हेर्छन् अनि त्यसपछि मजाले एप्रिसिएट गर्छन्, त्यही नै खुसी लाग्छ। अब राम्रो छ नराम्रो छ जे भए पनि एप्रिसिएट गऱ्यो भने अलिकति केही न केही त हुन्छ नि त, त्यही त मोटिभेसन मिल्छ, त्यही भएर ठिक छ।
मोटिभेसन मिल्छ। सो बेस्ट अनि वर्स्ट केही छ त?
वर्स्ट त खासै त्यस्तो केही छैन। अब आउने बित्तिकै काम खोज्न गएको, अनि त्यसपछि एजेन्सी गएको थिएँ, अनि एजेन्सी पनि चिनेकै मान्छेको थियो होइन।
हजुर
जाने बित्तिकै मलाई त कपाल पालेर आएको थिएँ, अनि त्यसपछि कपाल काट भाइ दारी काट भन्थ्यो, मलाई त्यही नै थियो वर्स्ट मोमेन्ट।
हजुर
अनि त्यसपछि मैले मजाले कपाल सपाल काटेँ ओरे, अनि मजाले काटेँ। अनि त्यसपछि गएँ, अनि काममा बोलायो, काममा बोलाएर अनि मलाई 2 हप्ता काम दियो होइन।
हजुर।
2 हप्ता काम दिएपछि फेरि पछि मलाई काममा बोलाउँदै बोलाएन क्या। अनि एक महिनापछि अनि मलाई बोलायो काममा आइज भनेर, त्यही पनि एक दिन क्या हप्तामा।
ओके।
अनि त्यसपछि मैले अनि एक दिन गएँ। अनि त्यसपछि अनि मैले अलरेडी अन्त सर्च गरेँ होइन। म त्यो बेलामा बिचमा चाहिँ अब जस्तै कि यस्तो मैले यदि काम पहिल्यैबाट नपाएर मजाले खोजिरहेको भए मलाई प्रब्लमै हुन्न थियो, किनकि मेरो एक्सपेक्टेसन हाई भइसकेको थियो नि त। मैले के अरे विकली यति चाहिँ गर्न थालेँ है भनेर गरेँ। फेरि बिचमा म स्टप भएँ होइन, वान मन्थ जति मजाले त्यस्तै वान मन्थ जति स्टप भएँ। त्यति टाइममा चाहिँ अलिकति दिन्छ कि दिन्छ कि भनेर मैले मेसेज गर्ने ओर्ने गरेँ होइन। अनि त्यसपछि एक्सपेक्टेसन हाई भयो, यति गर्दै जान्छु भन्ने भएको थियो। अनि त्यसपछि उता पाएँ। अनि पाएपछि अनि उता नै म आउँदिनँ यता भयो भनेर अनि उता नै गर्न थालेँ। त्यसपछि त सबै कुराहरू फ्लोमा राम्रै चलिरहेछ मजाले।
सो ठिक छ। सो अब नेपाल फर्किने सोच छ कि छैन कि अब युकेमै बस्ने भन्ने सोच छ, हुन्छ नि, फ्युचर सेटलमेन्टदेखि लिएर?
अब मेरो त्यस्तो के अरे युकेमा बस्ने त केही सोचै छैन होइन।
हजुर।
म मजाले यहाँनिर 2 इयर्स चाहिँ के अरे मजाले पिएसडब्लुमा बस्छु। त्यसपछि मास्टरमा चाहिँ फिल्म मेकिङ गर्ने प्लान छ। अनि त्यसपछि फिल्म मेकिङ गरेर चाहिँ म नेपालै फर्किन्छु।
है, पक्का?
हजुर, पक्का नेपालमै गएर चाहिँ अब केही गरिन्छ, बरु यसो बिहेमै फोटो खिचेर भने नि अलिअलि आफ्नो त्यो लाइफ स्टाइल बिताइन्छ होइन। तर मलाई चाहिँ नेपालै गएर गर्छु।
नाइस।
मान्छेहरू अब भन्छन्, अब आएपछि आउने बित्तिकै पनि मैले त्यही नै भनेको थिएँ होइन। अहिले पनि म स्टिल नै त्यही नै भन्छु। मान्छेले आउने बित्तिकै एक महिना अगाडि नेपाल म जान्छु भन्छन् होइन, 2 महिनापछि जान्छु होला भन्छन्, 3 महिनापछि जान पनि सक्छु भनेर भन्छन्, 4 महिनापछि मिल्यो भने यतै बस्छु भन्छन्। तर मेरो अब के अरे यहाँ आएपछि आएको 2 वर्ष भयो भने पनि भयो, तर स्टिल नै त्यही नै छ सोच चाहिँ।
पछि पनि त्यही हुन्छ पक्का होइन?
त्यही नै हो मेरो।
सो नेपाल गएर केही गर्ने सोच एकदम होइन।
नेपाल गएर केही गर्छु।
अब लगभग अब हामी यो भिडियोको एन्डमा छौँ होइन।
हजुर।
अब हाम्रो एन्डमा हाम्रो भ्युवर्सलाई केही भन्न चाहनुहुन्छ हजुरले अझै केही?
अब के भन्नु, अब मजाले अब यदि यहीँ हुनुहुन्छ भने आफ्नो प्यासनलाई नमार्नु होइन। अब मजाले फलो गर्नु, टाइम म्यानेजमेन्ट गरेर मजाले फलो गर्नु। अब यदि के अरे नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ अब राइट युनिभर्सिटीमा आउनु, राइट पर्सन चुज गरेर मजाले राइट युनिभर्सिटीमा आउनु, अनि त्यही नै राम्रो हुन्छ। यहाँनिर आएर चाहिँ नबुझी आएर चाहिँ पछि दुःख पाउनुभन्दा मजाले युनिभर्सिटी कुन हो, कोर्स मेन भनेर चाहिँ कोर्स चाहिँ अब मजाले आफूलाई पढ्न मन लागेको कोर्समा पढ्न आउनुहोस् यत्रो पैसा इन्भेस्ट गरिसकेपछि।
हजुर।
अनि त्यही नै भन्छु म चाहिँ।
सो होइन, अब आउनुभयो, आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो, धेरै कुराहरू अब हुन्छ नि पनि सेयर गरिदिनु भयो, अझै इन्फर्मेटिभ कुराहरू, कन्सल्टेन्सीको कुरादेखि लिएर कसरी ठगीबाट बच्ने, कसरी राम्रो कन्सल्टेन्सी छान्नेदेखि लिएर आफ्नो प्यासन कसरी बचाउने, कसरी जीवित राख्ने भन्ने कुराहरू एकदमै धेरै राम्रो कुराहरू पनि सेयर गरिदिनु भयो, आफ्नो 2 इयर्सको एक्सपिरियन्स पनि सेयर गरिदिनु भयो।
हजुर,
यसको लागि हामी एकदमै थ्याङ्कफुल छौँ। र अब यति भन्दै हामी हाम्रो भ्युवर्सबाट बिदा हुन चाहन्छौँ। Keep watching, keep loving, keep subscribing, keep sharing. Thank you.
हस्, धन्यवाद।